Audio Jungle.
प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीलाई साथमा लिएर सरकार विकासको बाटोमा अघि बढ्ने स्पष्ट पार्नु भएको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले आफूहरू दमनकारी नभएको भन्दै प्रतिपक्षीको भावनालाई समेटेर अघि बढ्ने बताउनुभयो। उहाँले नेता नभई जनता बलियो हुने लोकतान्त्रिक प्रणाली स्थापित गर्दै सुशासनयुक्त मुलुकका लागि प्रतिबद्ध रहेको बताउनुभयो। बलियो सरकार हुँदा जनता डराउनु नपर्ने उल्लेख गर्दै उहाँले सबैको साथ र समर्थन आवश्यक रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले यातायात क्षेत्रमा मात्र नभई शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा रहेका सिण्डिकेट क्रमशः अन्त्य गर्दै जाने जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले संसदको बजेट अधिवेशनमा उपस्थित भई नीति तथा कार्यक्रमको छलफलमा भाग लिन सांसदहरूलाई निर्देशन पनि दिनुभयो। उहाँले नीति कार्यक्रममा आवश्यक सुधार र सुझाव मौखिक तथा लिखित रूपमा दिन पनि निर्देशन दिनुभयो। उहाँले व्यक्तिगत स्वार्थ र लाभलाई त्याग्दै जनता र मुलुकका लागि गम्भीर हुन समेत आग्रह गर्नुभयो।
फेरि भ्रम पर्न सक्छ मान्छेलाई, हामी दमनकारी हौँ कि, हामी दमन गर्छौँ कि, विपक्षीहरूप्रति असहिष्णु हुन्छौँ कि। होइन, बिल्कुल हुँदैन। हामी विपक्षलाई साथ लिएर, विपक्षका कुराहरू सुनेर, जायज कुरालाई सम्बोधन गरेर, देश विकासका काममा उहाँहरूको पनि साथ सहयोग लिएर अगाडि जान चाहन्छौँ। नेता बलियो हुने प्रणालीलाई तानाशाही भन्छ, जनता बलियो हुने प्रणालीलाई लोकतन्त्र भन्छ। हामी लोकतन्त्रमा छौँ, तर लोकतन्त्र भनेको कुनै संरचना, सङ्गठन, अनुशासन, विधि विधान केही पनि नभएको, जसो गरे हुने, सुशासन नभएको, सुशासन कायम गर्न नसक्ने, लोकतन्त्रको सरकार भनेको कानुन कार्यान्वयन गराउन नसक्ने, त्यस्तो हुँदैन। कानुनी राज हो लोकतन्त्र भनेको। त्यसकारण यो दह्रो छ। हाम्रो नीति कार्यक्रममा देश बनाउने नयाँपन के हो त्यो प्रतिबिम्बित हुनुपर्छ, झल्किनुपर्छ। तत्सम्बन्धमा सोचहरू मान्यज्यूहरूका कति लिखित रूपमा पनि आउन् र कति यो छलफलको क्रममा पनि आओस्, प्री बजेट डिस्कसन त्यसमा पनि आओस्, जहाँ हामी बजेट सम्बन्धी कुराहरू, नीति कार्यक्रम सम्बन्धी कुराहरू संक्षिप्तमा चर्चा गर्छौँ। त्यसका निम्ति आधार, अलिकति आधार अर्थमन्त्रीले त्यस सम्बन्धी मौखिक वा लिखित दस्तावेज प्रस्तुत गर्नुहुन्छ। साधारणतया लिखित नै दिने प्रचलन छ। यो लिखितै दिनुपर्ने पनि होइन, यो पोलिसी डिरेक्सन हो, कस्तो हुन्छ त भन्ने कुराको अलिकति पोलिसी डिरेक्सनको छनक त्यहाँ प्रस्तुत गर्ने हो। त्यसकारण भर्बल्ली गर्दाखेरि मौखिक रूपमा गर्दा पनि नहुने चाहिँ होइन, तर प्रचलन चाहिँ लिखितै रूपमा दिनेछ। त्यसकारण उहाँले पनि लिखितै रूपमा दिनुहोला, त्यो हाम्रो निम्ति छलफलको आधार हुन्छ। अलिकति फरक रहनुपर्दछ र माथि रहनुपर्छ। मैले अघिल्लो बैठकमा पनि भनेको थिएँ साथीहरूलाई, मान्छे मान्छेको फाइल बोकेर कुद्ने र मान्छे मान्छेका लागि कहिले कहिले के हुन्छ भने एउटा फाइल बोकेर यो त गरिदिनै पर्ने रहेछ भनेर मन्त्री कहाँ गयो, मन्त्रीले सक्दिनँ भनिदियो, यो त मिल्ने रहन्छ भन्यो, मैले भनेको त्यति एउटा पनि नगरिदिने भनेर अब म उहाँसँग रिसाउने, यो जरुरी छैन। हाम्रा स्वार्थहरू देशसँग, जनतासँग छन्, व्यक्तिका अवसरहरूसँग, व्यक्तिका लाभहरूसँग हाम्रो सरोकार छैन, राष्ट्रका लाभहरूसँग छ। अनुचित ढङ्गले कोही कुनै कर्मचारी कुनै कारणले थिचोमिचोमा परेको छ भने त्यो थिचोमिचोबाट मुक्त गर्ने र थिचोमिचोमा पर्न नपाओस् कोही भनेर हेर्ने हामी गर्छौँ।
बजेट अधिवेशनका सन्दर्भमा दुवै सदनका एमाले सांसदहरूलाई निर्देशन दिने क्रममा उहाँले पार्टी नीति विपरीत संसदमा कुनै पनि सांसदले प्रस्तुति दिन नहुने धारणा राख्नुभयो। बैठकले सरकारले पेश गर्ने नीति तथा कार्यक्रमलाई सफल बनाउँदै जनतासम्म लैजान सांसदहरूलाई निर्देश पनि गरेको छ।